ल सबैलाई नमस्ते, गुड इभिनिङ। अब आज हामी क्लास सुरु गरौँ, आजको क्लास सुरु गरौँ। हामीले केही दिन अघिदेखि पूर्व योग्यता परीक्षालाई लक्षित गरेर क्लास चलाइराखेका छौँ, म्याथ पार्टको क्लास चलाइराखेका छौँ। अब त्यही अन्तर्गत आज हामी आजको क्वेसनहरू डिस्कसन गर्नपट्टि लाग्छौँ। यो एक नम्बर क्वेसन हेर्नुहोस् त बोर्डमा, यसको एन्सर कति हुन्छ यसो कमेन्टमा लेख्नुहोस्। एउटा मोबाइल र एउटा घडीको क्रय मूल्य क्रमशः रु 12,000 र रु 8,000 रहेछ। मोबाइललाई 25% नोक्सान र घडीलाई 30% नाफामा बेच्दा समग्रको नाफा वा नोक्सान प्रतिशत कति हुन्छ भनेर माग्यो प्रश्नले। अब यो प्रश्नमा यसो विचार गर्नुहोस्, दुईवटा सामान छन्। मोबाइल 12,000मा किनिएको छ। यो 12,000मा किनेको मोबाइललाई के गरिएको छ त? 12,000मा किनेको मोबाइललाई कसरी बेचेको छ हेर्नुहोस् त, त्यहाँ 25% नोक्सानमा बेचेको छ। 12,000मा किनेकोलाई 25% नोक्सान, 8,000मा किनेकोलाई 30% नाफामा बेचेको छ। समग्रको नाफा वा नोक्सान प्रतिशत भनेपछि दुईटै सामान बिक्री गर्दाको नाफा वा नोक्सान प्रतिशत पत्ता लगाउनु पर्यो। अब के गरिन्छ, यो 12,000को 25% नोक्सान भने कति हुन्छ त्यो पत्ता लगाऊ। टोटल सिपी र टोटल एसपी निकाल्नु परेन। 12,000को 25% पत्ता लगाऊ है त। 12,000को 25% भनेको कति हुँदो रहेछ हेरौँ यहाँ। 25 एकानी 25, 25 चौको 100, 4 तिया 12, 3,000। यो माइनस 3,000 भयो। किन माइनस 3,000 हो त? नोक्सान माइनस 3,000 भयो। अर्को 30% नाफा, 8,000को 30% भने 8 तिया 24, 2400 हुन्छ भन्ने बुझ्यो। 8,000को 30% प्रतिशत हटाउन 100ले भाग, यो चाहिँ प्लस 2400 भयो। प्लस 2400 माइनस 3,000 भनेको माइनस 600 भयो। माइनस 600, माइनस 600 डिभाइड बाई टोटल सिपी, 12,000 र 8,000 जोड्नु त 20,000, 12,000 टोटल सिपी, जम्मा नोक्सान अपन टोटल सिपी इन्टु 100% गरेपछि त भइ त गयो नि, इन्टु 100% र एन्सर माइनसमै आयो। 0 0 कटियो, 0 0 कटियो, 0 0 कटियो, 0 2 तिया छ, माइनस 3%। माइनस 3% भनेको मतलब के हो त? लस, माइनस 3% नोक्सान। 12,000को 25% यो माइनस किन राख्यौँ भने नोक्सान भनेको हुनाले माइनस राख्यौँ, माइनस 3,000 त्यहाँबाट। अनि यो 30% नाफा भनेको 8,000को 30% प्लस 2400 भयो, प्लस 2400 माइनस 3,000ले माइनस 600, माइनसमा आएको मतलब के हो त? त्यो नोक्सान भएको भनेर हामीले बुझ्यौँ, डाउट छैन है। अर्को प्रश्नमा जाउँ, नेक्स्ट क्वेसनमा जाउँ हामी। के रहेछ हेरौँ अर्को प्रश्न। मेसेज एभ्री वानमा गर्न मिल्ने छ है, गर्दा हुन्छ तपाईँहरूलाई। यहाँ जुम क्लासमा जोइन हुनुभएहरूले पनि कमेन्ट गर्नुहोला। 2 नम्बर क्वेसन देखाए त कस्तो रहेछ हेरौँ। 2 नम्बर क्वेसन के भनेको छ तपाईँलाई भने, 2 नम्बर क्वेसन, 48 मानिसले कुनै काम 30 दिनमा सक्छन्। यदि सो काम 36 दिनमा सक्नु छ भने कतिजना मानिस हटाउन मिल्छ? 36 दिनमा सक्नु छ भने कतिजना मानिस हटाउन मिल्छ? यस्तै खालको प्रश्न चाहिँ हामीले हिजोको क्वेसनमा नि गरिरहेको थियौँ होला सायद। निकाल्नुहोस् त एन्सर यसको कति हुन्छ, कतिजना मानिस हटाउन मिल्छ भनेको छ, कतिजना हटाउन मिल्ने रहेछ हेरौँ। के भनेछ क्वेसनले? 48 मानिसले कुनै काम 30 दिनमा गर्न सक्छन्। यदि सो काम 36 दिनमा सक्नु छ भने कतिजना मानिस हटाउन मिल्छ? 48 men can do a work in 30 days. How many men can be reduced to complete the work in 36 days अरे।
कुन चाहिँ अप्सन करेक्ट हुन्छ लेख्नुहोस् त। एबिसिडी मध्ये ए हो कि बी हो कि सी हो कि डी हो, लेख्नुहोस्। कुन लेखिदिनु भयो? बी नै हुन्छ अरे यसको पनि भनेर लेख्नुभयो त। सी पनि लेख्नु भएको छ, 8 जना भनेर पनि लेख्नु भएको छ। चेक गरौँ, हामीले यसमा के पत्ता लगाउनु छ? मानिस सङ्ख्या, कतिजना मानिस हटाउन मिल्छ, कतिजना मानिस हटाउन मिल्छ। अब एन्सर निकाल्न हामीले कसरी गर्छौँ रे? पत्ता लगाउनु पर्ने राशिको मान, पत्ता लगाउनु पर्ने राशिको मान, पत्ता लगाउनु पर्ने राशि मानिस सङ्ख्या, पत्ता लगाउनु पर्ने राशिको मान, पत्ता लगाउनु पर्ने राशिको मान राख्छौँ पहिला। पत्ता लगाउनु पर्ने राशिको मान, पत्ता लगाउनु पर्ने राशिको मान इन्टु, अब अप्रत्यक्ष सम्बन्ध हो भने, जस्तो अप्रत्यक्ष हो नि त मानिस सङ्ख्या र दिनको सम्बन्ध चाहिँ, धेरै मानिसले काम गर्दा थोरै दिनमा, थोरै मानिसले काम गर्दा धेरै दिनमा। अब अप्रत्यक्ष भएपछि सुरुको मान माथि नै राख्छौँ, सुरुको मान डिभाइड बाई अन्तिम मान, अन्तिम मान भन्नाले पछाडिको मान, सुरुको मान डिभाइड बाई अन्तिम मान। पत्ता लगाउनु पर्ने राशि यहाँ के अरे त? मानिस सङ्ख्या। अब 48 जना मानिस इन्टु सुरुको मान, सुरुको मान, अब दिन 30 दिन भागा सुरुको 30 दिन भागा 36 दिन। अब क्यान्सल गरौँ, 12 चौको 48, 12 तिया 36, 3ले यसलाई 10बाट काट्यो, 4.40 जना मानिस भए काम सकिने भयो। अब सुरुमा त 48 जना मानिस थिए, कतिजना घटाएर 40 जना बनाउन पायो त? 48बाट 40 घटाइदियो भने 8 जना मानिस हटाउन मिल्यो। कतिजना हटाउन मिल्यो? 8 जना हटाउन मिल्यो, 8 जना हटाउन मिल्यो। 8 जना हटाउने भनेपछि अप्सन सीमा दिएको रहेछ। यसरी हामीले यो पत्ता लगायौँ। ल तेस्रो प्रश्नमा जाउँ, यो पनि भयो। 3 नम्बर क्वेसन हेरौँ त के रहेछ। फेरि पनि नाफा नोक्सान क्वेसन आयो। 1 नम्बरमा थियो, अब 3 नम्बरमा पनि नाफा नोक्सानकै प्रश्न आयो। एक जोर जुत्तालाई 28% नोक्सान सहेर रु 10,080मा, 10,000 होइन 1080मा बेचियो भने 10% नाफा लिएर बेच्न बिक्री मूल्य कति हुनुपर्छ भनेको छ। कति हुन्छ ल भन्नुहोस् यसको। एक जोर जुत्तालाई 28% नोक्सान सहेर रु 1080मा बेचियो, 10% नाफा लिएर बेच्न बिक्री मूल्य कति हुनुपर्ने? कति पत्ता लाग्यो? हो, सिधै एन्सर त त्यही त हो, सिधै निकाल्नु पर्यो यसमा। तपाईँले अप्सन एबिसिडी मध्ये कुन पत्ता लगाउनु भयो? डी लेख्नु भएछ, अप्सन डी चेक गर्नु है त। कसरी अप्सन डी भयो भने 1080 डिभाइड बाई 72 गर्छौँ। किन 72 गर्छौँ भने 100% सिपीबाट 28% नोक्सान घटेको, सिपी 100%बाट नोक्सान 28% घटेपछि, नोक्सान 28% घटेपछि सिपीबाट लस घटाएपछि सेलिङ प्राइस भनेको हामीलाई 72% भयो। हो, 72% भनेकै हामीलाई 1080 रुपियाँ हो नि। 72% सिपीको 72% भनेको 1080। अब सिपीको 1% पत्ता लगाउनलाई हामीले 1080 डिभाइड बाई 72 गर्छौँ, सिपीको 1%। अब चाहिएको त 10% नाफा थपेर, 10% नाफा थप्नुको मतलब 110%मा बेच्ने। सिपीको 1% त्यति भयो इन्टु 110 गरेपछि सिपीको 110%। यसलाई पनि 9ले गर्छ, यसलाई 9ले, 9 8 72, 9 1 9, 1 बज्यो, 9 दुना अनि एउटा 0, 8ले सिधै गरिदिउँ, 8 1 8, 8 1 8, 4 बज्यो, 8 पञ्चे 40, 15 इन्टु 11 गरौँ त, 15 इन्टु 11 गर्दा 165 अनि एउटा 0, 1650 रुपियाँ भनेको हामीलाई अप्सन डीमा दिएको रहेछ। अब चौथो प्रश्नमा जाउँ। यो पटक पटक गरिराख्नु भएको प्रश्न हो यस्तो तपाईँहरूले। अब 4 नम्बर प्रश्न चाहिँ चेन रुलको प्रश्न रहेछ। हेर्नुहोस् त, यताउता मिसिएर आएछ त। 2 किलोमिटरको दौडमा होला यो, in a race of 2 kilometre. ल हेर्नुहोस् यहाँ हिजोको जस्तै यताउता मिसिएर आएछ। 2 किलोमिटरको दौडमा कति रे त यहाँ पाउनुहोस् है, यो मिलाउँ। 2 किलोमिटरको दौडमा कति किलोमिटरको दौडमा? 2 किलोमिटरको दौडमा, यसलाई म मिलाइदिन्छु। यो 4 नम्बर क्वेसन हो। 2 किलोमिटरको दौडमा एले बीलाई 200 मिटरले जितेछ, 200 मिटरले जित्छ। अनि बीले सीलाई कति हो त यहाँ? 350 मिटरले जितेछ। 350 मिटरले जित्छ भने एले सीलाई कति मिटरले जितेछ के अरे यहाँनिर? ल, 2 किलोमिटरको दौडमा एले बीलाई 200 मिटरले जितेछ, बीले सीलाई 350 मिटरले जितेछ, बीले सीलाई 350 मिटरले जितेछ भने एले सीलाई कति मिटरले जितेछ? जितेछ भनेर लेखौँ न, जित्छ भन्दा नि जितेछ, जितेछ लेखौँ न यहाँ पनि जितेछ। ल पत्ता लगाउनुहोस् त, 2 किलोमिटरको दौडमा, 2 किलोमिटरको दौडमा एले बीलाई 200 मिटरले जितेछ, बीले सीलाई 350 मिटरले जितेछ भने एले सीलाई कति मिटरले जितेछ? In 2 kilometre race A beats B by 200 metre, B beats C by 350 metre, by how much metre does A beat C? यो भनेर भनेको। यो चेन बनाएर गर्नु पर्यो, यसमा त चेन नबनाइकन हुँदैन, चेन त बनाउनु पर्यो। चेन रुलको प्रश्न भनेर चाहिँ बुझ्नु पर्यो, चेन रुलको प्रश्न हो भनेर चाहिँ तपाईँहरूले बुझ्नु पर्यो अनि बनिहाल्छ है। ल बनाएर हेर्नु नि त, तपाईँहरूले पनि सँगसँगै बनाइ हेर्नुहोस्। अप्सन एबिसिडी मध्ये कुन हुन्छ भन्नेमा। यसमा के गरौँ, अब एले 2 किलोमिटर भनेको 2000 मिटर, एले 2000 मिटर दौडिसक्दा, एले 2000 मिटर दौडिसक्दा त्यति बेला is equals to be चाहिँ 200 मिटर पछाडि पर्यो। 200 मिटरले जित्यो भनेको मतलब 200 मिटर पछाडि पर्यो, जम्मा दूरीको 200 मिटर पछाडि, जम्मा 2000 मिटरबाट 200 मिटर घटाएपछि बीले त्यति बेला 1800 मिटर दूरी पुरा गरेको हुन्छ। अब बीले पनि जित्यो भनेपछि अब बी चाहियो यतापट्टि स्टार्टिङमा। बीले 2000 मिटर दौड पुरा गर्दा त्यति बेला सी चाहिँ 350 मिटर पछाडि, यसको मतलब 2000 मिटरबाट 350 मिटर घटाउँ त सीले 1650 मिटर दौडेको हुन्छ त्यति बेला, सीले 1650 मिटर। अब यहाँ सी चाहिँ एक्स मिटरमा पुग्यो, सपोज सी एक्स मिटरमा पुग्दा एले चाहिँ 2000 मिटर दौडिसक्यो, त्यति बेला एले 2000 मिटर दौडिसक्यो। अब यसरी चेन बनिसकेपछि यो लेफ्ट ह्यान्डपट्टिकोले राइट ह्यान्डपट्टिकोलाई क्यान्सल गर्दै जाने, यो लेफ्टकोले राइटलाई क्यान्सल गर्ने, यो 2000 मिटर 2000 मिटर क्यान्सल भयो। अब यो 0 र 0 एउटा कटियो, यो एउटा 0 र एउटा 0 नि कटियो, एउटा 0 र एउटा 0 नि कटियो। दुईले यसलाई 18लाई 9 पटक काट्यो, 9 इन्टु 165 गर्नु पर्यो, 9 पञ्चे 45को 5, 9 पञ्चे 45को 5 हात लाग्यो 4, 9 छक्का 54 प्लस 4ले 58को 8 हात लाग्यो 5, 9 एकाने 9 प्लस 5ले 14, 1485 मिटरमा पुगेको हुँदो रहेछ। जब ए चाहिँ 2000 मिटरमा पुगिसक्छ भने त्यति बेला ए 2000 मिटरमा पुगिसक्दा सी चाहिँ जम्मा 1485 मिटरमा पुग्यो। यसको मतलब 2000 मिटरभन्दा कति मिटर पछाडि पर्यो भन्दा घटाउनु पर्यो। घटाउँदाखेरि 10बाट 5 घट्यो, 5 बाँकी, यो 9 भयो, 9बाट 8 घट्यो 1 बाँकी, यो पनि 9 भयो, 9बाट 4 घट्यो 5 बाँकी।
515 मिटरले जितेको हुने रहेछ। कति? 515। ल हेर्नुहोस्, अप्सन बीमा छ। अब धेरैजना चाहिँ झुक्किनुहुन्छ, यो अप्सन ए नै त हो नि जस्तो लाग्छ कतिलाई चाहिँ, त्यहाँ कमेन्टमा लेख्नु पनि भएको छ, कमेन्टमा लेख्नु पनि भएको छ अप्सन ए भनेर, खै हटाउनु भएछ अहिले त, खै लेख्नु भएको थियो। कतिले चाहिँ के सोचेको हुन्छ, त्यो 200 मिटर र 350 मिटर जोड दिइहालौँ, 550 मिटर त भइहाल्यो नि जस्तो लाग्छ। होइन, यस्तो किन हुँदैन भने एबाट बीको कनेक्सन अर्कै छ, बीबाट सी अर्कै कनेक्सन, फेरि सी र ए को कनेक्सन आउनेछ। यसरी कनेक्सन कनेक्सन भएर आउनुपर्ने भएको हुनाले यसरी एकपटक फेरि भनिदिनु भन्नुभएको छ। हेर्नुहोस् है, सरसर्ती भनिदिन्छु एकपटक। 2 किलोमिटर भनेको 2000 मिटर, दौड पुरा गर्नु जित्नु भनेकै अन्तिम बिन्दुमा पुग्नु हो। जब ए 2000 मिटर बिन्दुमा पुग्छ त्यति बेला बीलाई 200 मिटर पछाडि पारेको, 200 मिटरले जित्यो भन्नुको मतलब 200 मिटर पछाडि पार्यो। 2000 मिटर मध्येको 200 मिटर पछाडि भनेको 1800 मिटरमा पुग्यो बी। अब बीले पनि जित्यो भनेपछि बी 2000 मिटरमा पुग्यो, त्यति बेला सी 350 मिटर पछाडि भनेको 1650 मिटरमा सी। अब सी एक्स मिटरमा पुग्यो, त्यति बेला ए 2000 मिटरमा पुगिसक्यो। अब लेफ्ट ह्यान्डले राइट ह्यान्डलाई क्यान्सल गर्ने हो। एलएचएसका गुणनफल is equals to आरएचएसका गुणनफल, 2000 2000 काटियो, यो 0 0 0 तिनवटा 0 काटियो, 2ले 9 पटक 9 र यो गुणन गर्दा 1485। टोटल 2000 मिटर दूरी मध्ये कति मिटर पछाडि पर्यो त? 1485 मिटरमा पुग्यो भनेको घटाएर हेऱ्यौँ 515 मिटर पछाडि परेछ। यसरी बनाउन सक्छ। आयो भने अलिक चाँडो गर्नुपर्छ है, यस्तो अलि चाँडो गर्नु पर्यो। 5 नम्बर प्रश्न हेर्नुहोस् त, यसको पनि एन्सर निकाल्नुहोस्। कुनै ठेकेदारले एउटा काम फेरि बिग्रेर आएछ, 110 दिनमा सक्ने गरी जिम्मा लियो र के छ इङ्ग्लिसमा, खै इङ्ग्लिसको क्वेसनै छुटेछ, इङ्ग्लिस क्वेसनै छुटेछ पनि, यसलाई मिलाए है पढ्नुहोस्। यहाँ फन्ड चेन्ज भएपछि बिग्रेर आइहाल्ने। कुनै ठेकेदारले एउटा काम 110 दिनमा सक्ने गरी जिम्मा लियो, 110 दिनमा सक्ने गरी जिम्मा लियो र 70 जना र तत्काल कहाँ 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 गयो र 70 जना कामदार काममा खटायो। खै त कहाँ हो त? 110 दिनको अन्त्यमा लियो र 80 जना मानिस काममा खटाएको थियो होला यहाँ, लियो र 80 जना मानिस काममा खटायो। पख्नुहोस् मिलाउँ, लियो र 80 जना मानिस काममा खटायो र 80 जना मानिस काममा खटायो, 80 जना मानिस, 80 जना कामदार काममा खटायो। के अरे त यहाँ 80 जना मानिस काममा खटायो, लियो र 80 जना मानिस काममा खटायो। पाउनुहोस् है, 80 जना मानिस, 80 जना कामदार काममा खटायो। अनि के भन्छ भने त्यसपछि 70 दिनको अन्त्यमा, 70 दिनको अन्त्यमा सो कामको एक तिहाई मात्र काम पुरा भएछ, सो कामको एक तिहाई मात्र काम पुरा भएछ। 70 दिनको अन्त्यमा, 70 दिनको अन्त्यमा, 70 दिनको अन्त्यमा सो कामको एक तिहाई मात्र काम पुरा भएछ भने तोकिएको समयमा काम पुरा गर्न थप कति कामदार आवश्यक पर्छन्? ल अब बनाउनुहोस्। अलि लङ क्वेसन हो, सल्भिङपट्टि बढी आउने, कहिलेकाहीँ त एमसिक्यूपट्टि पनि, कहिलेकाहीँ एमसिक्यूपट्टि पनि यतिको लङ क्वेसन सोध्छ। यतिको लङ क्वेसन सोधेपछि त्यति बेला पनि बनाउन सक्नु पर्यो। सल्भिङपट्टि भएको थियो भने हामीले के गर्थ्यौँ, तालिका बनाइ बनाइकन लङ बनाएर गर्थ्यौँ। तर यहाँ त हामीलाई एमसिक्यूमा सोध्यो भने कसरी गर्ने भन्दाखेरि छिट्टो गर्ने गरी गर्नु पर्यो। ल सँगसँगै गरौँ त। त्यसो भए हामीले के पत्ता लगाउनु छ, कति कामदार आवश्यक पर्छन्, थप कति कामदार आवश्यक पर्छ।
अब कामदार हेर्नुहोस्, यहाँ सुरुमा कतिजना कामदार लगाए? 80 जना। 80 जना कामदार काममा लगायो। पत्ता लगाउनु पर्ने राशिको मान कामदार सङ्ख्या, पत्ता लगाउनु पर्ने राशिको मान अगाडि राखियो। अब त्यसपछि कामदार सङ्ख्या र दिनको सम्बन्ध हेरौँ। यहाँ धेरै कामदारले काम गर्दा थोरै दिनमा काम सकिन्छ, थोरै कामदारले काम गरे भने धेरै दिन लाग्छ। कामदार र कामको सम्बन्ध के बुझ्यो हामीले? अप्रत्यक्ष भन्ने बुझ्यो। अप्रत्यक्ष भन्ने बुझेपछि अब यहाँ 70 दिन, 70 दिन डिभाइड बाई 110 दिन मध्येको 70 दिन बितेर गइसक्यो। 110बाट 70 घटाउँदा 40 भयो। सुरुको मान इन्टु अन्तिम मान। अब काम र कामदारको सम्बन्ध, काम र कामदार, धेरै काम गर्न धेरै नै कामदार चाहिन्छन्, थोरै काम गर्न थोरै नै कामदार, त्यो चाहिँ प्रत्यक्ष रहेछ। प्रत्यक्ष भएपछि अब हामीले के गर्छौँ भने यहाँनिर अब के गर्छौँ, एक तिहाई काम सकियो। एक तिहाई काम सकियो भनेपछि अब सिङ्गो एक तिहाई, तिन भागको एक भाग सकियो भनेपछि तिनबाट एक घटाएपछि दुई भाग बाँकी, अन्तिम दुई भाग बाँकी भागा एक काम। अब यहाँबाट क्यान्सल गर्ने, एन्सर निकालिहाल्ने। 0 र 0 कटिन्छ, चारले कतिपल्ट काट्यो, 4 दुने 8, 7 दुना 14 दुना 28, 7 दुना 14 कति हो यहाँ, 7 दुना 14 दुना 28, 280 जना चाहियो नि त। यहाँ कतिजना चाहियो टोटलमा? टोटलमा 280 जना चाहियो। अब थप कामदार चाहिएको भनेको छ भने थप कति कामदार आवश्यक पर्छ? सुरुमा 80 जना त छँदै थिए, 280बाट 80 जना घटाइदिएपछि थप 200 जना कामदार आवश्यक पर्ने भयो। थप 200 जना। अब तालिकाबाट गऱ्यो भने अलि टाइम लाग्छ कि हो। यदि तालिकाबाट गऱ्यो भने हामीले कसरी गर्छौँ भने तालिका पनि एकचोटि सम्झाइदिउँ तपाईँहरूलाई। तालिका कसरी सम्झाउँ? एकापट्टि कामदार सङ्ख्या, एकापट्टि कामदार सङ्ख्या, अनि यहाँ दिन, अनि अर्को के हो त काम, दिन अनि अर्को राशि काम, तिनवटा राशिहरू। सुरुमा 80 जना कामदार काममा लगायो, 80 जना कामदारलाई 70 दिनसम्म काम गर्न छोडिदियो। 70 दिनसम्म काम गर्न छोडिदिँदा एक तिहाई काम पुरा भयो, 1/3, 1/3 काम पुरा भयो। अब 80 जनामा एकजना थप्नै पर्यो, 80 जना छँदैछन्, एकजना थप्नु पर्यो। 110 दिनभित्र काम सक्नुपर्नेमा 70 दिन बितेर गयो, 110बाट 70 घटाउँदा 40 दिन बाँकी, 3 भागको एक भाग पुरा भइसक्यो, 2/3 भाग बाँकी काम। यो तालिका हो। यो तालिकाबाट गर्दा चाहिँ अब यो 80 प्लस एक्स भागा 80 प्लस एक्स भागा 80 is equals to कामदार र दिन उल्टो सम्बन्ध अप्रत्यक्ष 70/40, अनि कामदार र काम प्रत्यक्ष, प्रत्यक्ष भएपछि सुल्टो डिरेक्सन 2/3 बाई 1/3, 2/3 बाई 1/3, 3 र 3 कटिन्छ, 0 0 कटिन्छ, 4ले दुई पटक 20 भयो, 7 दुना 14 दुना 28, 80 प्लस एक्स is equals to 280, यो 80 पछाडि गएर घटेपछि एक्स is equals to 200। अलि लामो बाटो हुन्छ तालिकाबाट गर्दा चाहिँ, तालिकाबाट गर्दा त टाइम लागिहाल्छ, तर हामीलाई कहिलेकाहीँ यत्तिको लङ क्वेसन पनि एमसिक्यूमा सोध्न सक्छ, सोध्यो भने त बनाउनु पर्यो होइन, जसरी भए पनि तपाईँहरूले बनाउनु पर्यो। अब अर्को क्वेसनमा जाउँ त। नेक्स्ट क्वेसन 6 नम्बर क्वेसन के रहेछ हेर्नुहोस् यहाँ। सरोजले एउटा मोबाइललाई 10, फेरि बिग्रेर आउँछ, के अरे बिग्रेछ, फन्टहरू चेन्ज हुँदा बिग्री त हाल्ने, हेर्नुहोस् यहाँ म मिलाउनु पऱ्यो फेरि यसलाई। सरोजले एउटा मोबाइललाई 10% छुटपछि, 10% छुटपछि 20% भ्याट जोडेर, 10% छुटपछि 20% भ्याट जोडेर सो मोबाइल रु 1600, एउटा जिरो कहाँ गयो यहाँको, 16,200, एउटा जिरो यहाँ पनि हराएछ, यहाँ गएर बसेछ, यताको उता उता, ल भयो। अब सरोजले एउटा मोबाइललाई 10% छुटपछि 20% भ्याट जोडेर रु 16,200मा बेच्यो भने सो मोबाइलमा कति छुट दिएको रहेछ? यो चाहिँ तपाईँहरूले पत्ता लगाउनुहोस् त।
छिटो पत्ता लगाउनुहोस् है, कति हुँदो रहेछ हेरौँ, एकदम चाँडो पत्ता लगाउनु पर्यो। 10% छुटपछि 20% भ्याट जोडेर रु 16,200मा बेच्यो। सो मोबाइलमा कति छुट दिएको रहेछ? छुट रकम पत्ता लगाउनु परेको हामीलाई, छुट रकम कति हो भन्ने पत्ता लगाउनु पर्नेछ। ल, यो पनि लङ नै प्रश्न देख्नु भयो होइन, अलि लामो नै, तर निकाल्नु पर्यो। अब सिधै एन्सर निकाल्नेपट्टि लागौँ। पहिला सुरुमा चाहिँ के गरौँ भने 16,200 डिभाइड बाई 90 इन्टु 120 इन्टु 100 इन्टु 100 गरेपछि अङ्कित मूल्य पत्ता लाग्छ। यो अङ्कित मूल्य पत्ता लागेपछि अब यहाँनिर माग्या के हो त? अङ्कित मूल्यको 10% भनेर माग्या क्वेसनले, अङ्कित मूल्यको 10% भनेर मागेको। 16,200 भागा 90 120, 90 कसरी भयो भने 10% छुट दिएर अङ्कित मूल्यको 90%मा 20% जोडेपछि यो बिक्री मूल्य यति बन्या हो। यो भन्न खोजेको के हो भने अङ्कित मूल्यको 90% बिक्री मूल्य, छुट दिएपछिको बिक्री मूल्य, छुट दिएपछिको बिक्री मूल्य अङ्कित मूल्यको 90%, अङ्कित मूल्यको 90%मा 20% भ्याट जोडेको मतलब 120% भएपछि यो बिक्री मूल्य 16,200 भयो अरे कि, यो बिक्री मूल्य 16,200 भयो अरे हैन, यो बिक्री मूल्य 16,200 भयो। अनि अब हामीले यहाँ सिधै चाहिँ के गर्यौँ भने यो 100 र 100 क्रस गुणनमा 90%को 100, 120%को 100, 100 100 अनि 90 र 120 भागमा गएको कारण त्यो हो। यो अङ्कित मूल्यको 10% हो नि त छुट रकम। 100 र 100 काटिदिउँ, एउटा जिरो र एउटा जिरो पनि काटौँ, यो एउटा जिरो र एउटा जिरो पनि काटौँ। अब त्यसपछि 9ले क्यान्सल गरौँ यसलाई, 9 एकाने 9, बाँकी बच्यो कति त हामीलाई यहाँ 9 एकाने 9, बाँकी बच्यो 7, 9 8 72, एउटा जिरो, 2ले अथवा सिधै 12ले कटौँ यसलाई, 12 एकाने 12, 12 एकाने 12, 6 बच्यो, 12 पञ्चे 60, 15 इन्टु 10 भनेको 15 इन्टु 10ले कति भयो 150 भयो। 150, एउटा जिरो अझै छ यहाँ, यहाँ दुईवटा जिरो छ क्यारे नि त, दुईवटा जिरो छ, दुईवटा जिरो 150, 1500 भयो। कहाँ रहेछ? अप्सन एमा रहेछ, छुट 1500 भन्ने पत्ता लाग्यो। कसैलाई कन्फ्युज भयो भन्नु होला, मैले रिकल गरिदिनुपर्छ। पछाडिको 10 बुझेन, पछाडिको 10% भनेको त यो 10% छुट कति छुट दिएको रहेछ, यतिसम्म अङ्कित मूल्य भयो 16,200 भागा 90 इन्टु 120 इन्टु 100 इन्टु 100, यो यतिसम्म अङ्कित मूल्य भयो। यतिसम्म अङ्कित मूल्य, यो अङ्कित मूल्यको 10% हो नि त छुट, अङ्कित मूल्यको 10%, अङ्कित मूल्यको 10%, त्यही भएर 1500 भन्ने पत्ता लाग्यो हैन। ल अर्कोमा जाउँ। ल 7 नम्बर क्वेसन हेर्नुहोस् त, पहिलो सङ्ख्याको 2/3 बराबर दोस्रो सङ्ख्याको 75% भए पहिलो सङ्ख्या र दोस्रो सङ्ख्याको अनुपात कति हुन्छ? अब एउटै प्रश्नमा तपाईँलाई तीनवटा टपिक समेट्यो, यहाँनिर भिन्न प्रतिशत अनि अनुपात, भिन्न प्रतिशत अनुपात गरेर तीनवटा टपिकहरू समेट्यो एउटै प्रश्नमा। यसको पत्ता लगाउनुहोस् त, अप्सन एबिसिडी मध्ये कुन हो हेरौँ। लेख्नुहोस् है कुन चाहिँ रहेछ हेरौँ। एबिसिडी मध्ये 8:9 हो कि 9:8 हो कि 2:3 हो कि 3:2 हो त? ल कसले? समिराले 8:9 लेख्नु भएछ, यता 8:9 लेख्नुभयो। हेरौँ, पहिलो सङ्ख्याको 2/3 बराबर, सिधै छ प्रश्न। पहिलो सङ्ख्यालाई हामीले एक्स मान्यो, एक्सको 2/3 बराबर दोस्रो सङ्ख्यालाई वाइ मान्यो, वाइको 75% प्रतिशत हटाउनलाई हामीले 100ले भाग गरिदियौँ, 100ले भाग गरौँ, 100ले भाग गरेपछि 25 तिया 75, 25 चौको 100। अब पहिलो र दोस्रोको अनुपात भनेको मतलब एक्स is to Y चाहिएको, एक्स is to Y भनेको मतलब एक्स अपन why गरिदिने यहाँ, X upon Y is equals to 3 तिया 9, 3 तिया 9 अपन 4 दुना 8, 3 तिया 9 अपन 4 दुना 8 भयो। यो 3 यतापट्टि क्रस गुणनमा गयो, 2 यतापट्टि क्रस गुणनमा गयो। एक्स is to Y भनेको हामीलाई त्यही 9:8 नै भयो। X is to Y is equals to 9:8, 9:8 कहाँ छ? अप्सन बीमा छ, अप्सन बीमा रहेछ भन्ने पत्ता लाग्यो। यसरी हामीले यो बनायौँ। पहिलोको 2/3 बराबर दोस्रोको 75%, प्रतिशत हट्न 100ले भाग, 25 तिया 25 चौको 4 दुना 3 तिया 9, 4 दुना 8। अब अर्को प्रश्नमा जाउँ, 8 नम्बर प्रश्न हेर्नुहोस् त। ब्याजको प्रश्न आयो, 30 वर्षमा कुनै रकमको मिश्रधन मूलधनको 5 गुणा हुन्छ भने ब्याज दर कति रहेछ? 30 वर्षमा कुनै रकमको मिश्रधन मूलधनको 5 गुणा, यस्तो प्रश्न हामीले हिजोको क्लासमा नै गरेको हो कि जस्तो लाग्छ। यसको त पत्ता लगाउनु सबैले, यो त मैले गर्नु परेन सायद, यो गर्नु नपर्ने होला जस्तो लाग्छ कि पर्छ। अब हामीले यहाँ मान्नु पर्यो मूलधनलाई एक्स मान्यो भने, मूलधनलाई एक्स मान्यो भने मिश्रधन 5x हो। 30 वर्षमा कुनै रकमको मिश्रधन मूलधनको 5 गुणा, मिश्रधन चाहिँ 5वटा अरे। अब पीलाई एक्स मान्यो भने मिश्रधन भनेको 5वटा एक्स, 5x, मूलधनको 5 गुणा, मिश्रधन बराबर मूलधनको 5 गुणा। अब ब्याज पत्ता लाग्छ, ब्याज पत्ता लगाउनलाई ए माइनस पी, ए भनेको 5वटा एक्स माइनस पी भनेको एउटा एक्स, 5वटा एक्सबाट एउटा एक्स घटाउँदा 4वटा एक्स। अब हामीलाई चाहिएको त के हो त? ब्याज दर। ब्याज दर भन्नाले आर पत्ता लगाउनु परेको। R is equals to I into 100, I into 100 whole upon P into T. I भनेको हामीसँग 4वटा एक्स इन्टु 100 भागा पी भने चाहिँ के छ हामीसँग? पी भने एक्स छ, टी भनेको 30 वर्ष भनेको छ। एक्स र एक्स कति त हालियो, 0 र 0 काटियो, 4.40 भागा 3, 40 भागा 3 भनेको 4 एकाने 4, 4 तिया 12, 13.33%, 13.33% अप्सन सीमा देख्यौँ हामीले। यो छोटो नै हो, धेरै छोटो, यो धेरै छोटो। साउन्ड कम आइरहेछ अरे हो र, खै के भएर कम आयो, अलिक कमै आयो त। ल ल अर्कोमा जाउँ, नेक्स्ट 9 नम्बर प्रश्नमा जाउँ, क्वेसन नम्बर 9 जाउँ। 9 नम्बर क्वेसन है। यदि क्रय मूल्य बिक्री मूल्यको 85% छ भने नाफा वा नोक्सान प्रतिशत कति हुन्छ, पत्ता लगाउनुहोस्। यदि क्रय मूल्य बिक्री मूल्यको 85% छ भने नाफा वा नोक्सान प्रतिशत कति हुन्छ? If the cost price is 85% of the selling price, what is the profit or loss percent? ल पत्ता लगाउनुहोस् सिधै, सिधै पत्ता लगाउनुहोस्, केही गर्नै परेन।
अप्सन एबिसिडी मध्ये कुन भन्ने पत्ता लगाउनु भयो त? बी लेख्नुभयो हो त? कसले? दिपेन भण्डारी भाइले बी लेख्नुभयो। बी हो कि होइन चेक गरौँ। क्रय मूल्य बिक्री मूल्यको 85%। अब यहाँ मानसँगै को टाँसिएकोलाई मान्नुपर्ने भनेर पटक पटक भनिराखेको। बिक्री मूल्यको, बिक्री मूल्यलाई हामीले 100 मान्यो भने, बिक्री मूल्यलाई 100 मान्यो भने क्रय मूल्य भनेको के अरे बिक्री मूल्यको 85%। क्रय मूल्य is equals to 85 हुन्छ, किनभने प्रतिशतमै भएपछि बिक्री मूल्यको। अब यहाँनिरबाट हामीले सिपी ठुलो कि एसपी ठुलो भन्ने प्रश्न देख्यौँ। सिपी ठुलो हो कि एसपी ठुलो? एसपी ठुलो भनेपछि नाफा हुन्छ, नाफा हुन्छ। कति नाफा हुने देख्यौँ? 15 नाफा हुने देख्यौँ। 15 नाफा अपन सिपी भनेको 85 इन्टु 100%, 15 भागा 85 इन्टु 100%। अब क्यान्सल गरौँ। 5ले यसलाई 3 पटक काट्छ, 5ले यसलाई 5 एकाने 5, 3 बच्यो, 5 7 35, 300 भागा 17 गर्नु पर्यो। 300 भागा 17 भनेपछि 17 एकाने 17, 17 एकाने 17, 30बाट 17 गयो 13 बच्यो, 13 पछि एउटा जिरो पनि छ। 17 17 7 119, 17 7 119, 17 7 119 नाफा नै हुन्छ भनेपछि 17 17 अप्सन बी भन्ने भइगयो नि सही हो। अप्सन बी नै सही भयो, अप्सन बी एकदम सही। 15% नाफा होइन, अप्सन डी हो भन्नुहुन्छ। होइन, अप्सन डी हुँदैन है, झुक्किन्छौँ हामी, धेरै झुक्किन्छौँ 15%। अब हामीले त के गर्नु पर्यो भने यहाँ त नाफा अपन सिपीको बेस हेर्नु पर्यो नि त, एसपीको बेस होइन। नाफा अपन सिपी इन्टु 100% गरेको क्या यहाँनिर आएर नाफा अपन सिपी, नाफा 15, एसपी माइनस सिपी गरेपछि नाफा 15 देख्यौँ, सिपी भनेको त 85 हो, 100 राख्नुहुन्न। अब यहाँ डीमा लगाएर आयो त बिग्रियो त, कतिले चाँडो गर्दाखेरि डीमा पनि लगाउँछन्। यो को भन्ने कुराले हामीलाई स्पष्ट बनाइदिएको छ। अब अर्को प्रश्नमा जाउँ, 10 नम्बर क्वेसन। ए र बी मिलेर कुनै काम 12 दिनमा गर्न सक्छन्। ए को कार्यक्षमता बी को 3 गुणा छ, बी एक्लैले कति दिनमा गर्न सक्छ? बी एक्लै पुरा सो काम कति दिनमा पुरा गर्न सक्छ अरे? ल पत्ता लगाउनुहोस्। A and B can do a work together in 12 days. A is 3 times as efficient as B. In how many days can B alone complete the work? In how many days can B alone complete the work? अरे ल पत्ता लगाउनुहोस्। ल बोर्डमै पनि गरौँ नि त, कति 48 भनेर निकाल्नु भएछ, अप्सन बी पनि भन्नुभयो, चेक गरौँ। अब के भन्छ, ए र बी मिलेर 12 दिनमा ए को कार्यक्षमता बी को 3 गुणा, ए को कार्यक्षमता बी को 3 गुणा, ए को कार्यक्षमता बी को 3 गुणा भनेपछि अब जस्तो एलाई एक्स दिन लाग्यो भने अथवा बीलाई माने पनि हुन्छ, एलाई एक्स दिन लाग्यो भने ए को कार्यक्षमता बी को 3 गुणा भनेपछि बीलाई त 3x दिन लाग्छ, बीलाई 3x दिन लाग्छ। अब के हो भने एले एक दिनमा सक्ने काम प्लस बीले एक दिनमा सक्ने काम is equals to दुवैले एक दिनमा सक्ने काम। एले एक्स दिनमा एक काम सक्छ भने एक दिनमा 1/x plus बीले एक दिनमा 1/3x, अनि एले एक दिनमा सक्ने प्लस बीले एक दिनमा सक्ने is equals to दुवैले एक दिनमा सक्ने, दुवै मिलेर 1/12। यो दुईवटाको एलसिएम 3x नै भइगयो। यसलाई एलसिएमसँग बराबर बनाउन 3 चाहियो प्लस यसलाई एलसिएमसँग बराबर बनाउन केही चाहिएन, 1/12। अब 3ले यसलाई 4 पटक काट्छ, यो x into 1ले x भयो, 3 प्लस 1ले 4 इन्टु 4, 4 चौको 16। कति दिन रे? 16 दिन। अब मागेको चाहिँ के हो त? बी एक्लैले कति दिनमा? बीले भनेको त अब बी भनेको कतिवटा एक्स? बी भनेको त 3x हो। एले भनेको थियो भने 16 दिन भनेर सकिएको थियो, तर मागेको बीले, बी is गर्छु 3वटा एक्स, 3 इन्टु 16 गरेपछि 48 भनेर पत्ता लाग्यो र 48 कहाँ छ? अप्सन डीमा। यसरी अप्सन डी रहेछ भन्ने हामीले पत्ता लगाउन सक्छौँ। अप्सन डी लेख्नुभएको सही हो, बी होइन डी नै हो, बी होइन डी नै हो भन्ने प्रश्न हुनु पर्यो है। ल अरू प्रश्नमा जाउँ, नेक्स्ट क्वेसनमा। नबुझ्नु भयो भने सोद्धा हुन्छ, कन्फ्युजन छ भने त छैन होला पक्कै पनि। 9को देखाउन न भन्नुभयो, 9को त यही 9को अहिले नै गरिसकेका छौँ त। यहाँ 17 पोइन्ट समथिङ आएपछि 17 पोइन्ट, अब 17 पुरै भाग पनि गर्नु परेन क्या, पुरै भाग पनि गर्नु परेन, 17 17 त्यसरी भयो। 11 नम्बरमा छौँ अब हामी, प्रश्न नम्बर 11। क्रमशः आउने सुरुका 55वटा प्राकृतिक जोड सङ्ख्याको योगफल कति हुन्छ? What is the sum of first 55 consecutive natural even numbers? Natural even numbers. सुरुका भनेपछि स्टार्टिङदेखिको 2 प्लस 4 प्लस 6 प्लस 8 प्लस 2 प्लस 4 प्लस 6 प्लस 8 प्लस 10 प्लस गर्दै गर्दै 2 प्लस 6 प्लस 8 प्लस 10 प्लस 12 प्लस 14 प्लस 16 प्लस 18। यसको फर्मुला छ है, हेर्नुहोस् है। सुरुका एनवटा, के अरे हामीलाई यहाँ सुरुका एनवटा, सुरुका एनवटा जोड प्राकृतिक सङ्ख्याका योग, सुरुका एनवटा जोड प्राकृतिक सङ्ख्याका योग पत्ता लगाउनलाई, सुरुका एनवटा जोड प्राकृतिक सङ्ख्याका योग पत्ता लगाउनु छ। त्यसको लागि सूत्र हामीसँग के छ त? N bracket n plus 1, बिर्सनु भएको छैन भने n bracket n plus 1। सुरुका एनवटा जोड प्राकृतिक सङ्ख्या, बिजोड प्राकृतिक सङ्ख्या थियो भने चाहिँ हामीलाई के हुन्थ्यो? बिजोड प्राकृतिक सङ्ख्या थियो भने त्यति बेलाको योगफल निकाल्नको लागि चाहिँ त्यति बेलाको सम पत्ता लगाउनलाई एन स्क्वायर, सिधै सिधै एन स्क्वायर हुन्थ्यो। र यहाँ त जोड भनेको छ, n bracket n plus 1, n भनेको 55 55 55 प्लस 1, 55 प्लस 1ले कति भयो? 56। 55 इन्टु 56 गरौँ यहाँ, 55 इन्टु 56 गर्दा कति आउँछ? 56 चाहिँ 30को 0 हात लाग्यो 3, के अरे 3 5 5 25 28, फेरि 280, यो जोड्दाखेरि कति हुन्छ? 0 8 0 3080, 3080 कहाँ रहेछ त हामीलाई? 3080 हुने रहेछ। 3080 हामीलाई अप्सन बीमा राखिदियो, अप्सन बीमा राख्यो 3080। सुरुका एनवटा जोड प्राकृतिक सङ्ख्या, सुरुका भनेको स्टार्टिङबाट 2 प्लस 4 प्लस 6 प्लस 8 प्लस 10 प्लस 12 प्लस 14 प्लस गर्दै गर्दै 55वटा जोड, बिजोरको लागि यो एन स्क्वायर हुन्थ्यो। अब जोड बिजोर दुइटै आउँदाखेरि चाहिँ के हुन्थ्यो? क्रमशः आउने सबैको समेट्दा चाहिँ के हुन्थ्यो त? त्यति बेला चाहिँ, त्यति बेलाको सूत्र चाहिँ हामीसँग, त्यति बेलाको सूत्र n bracket n plus 1 by 2 हुन्थ्यो, n bracket n plus 1 by 2 हुन्थ्यो, त्यस्तो हुन्थ्यो फर्मुला है। अब अर्को प्रश्नमा जाउँ, 12 नम्बर क्वेसन। कति नम्बर क्वेसन? 12 नम्बर। अड भनेपछि चाहिँ यो फर्मुला बिजोरको लागि यो एन स्क्वायर। 12 नम्बर हेर्नुहोस् त, एउटा कर्मचारीको मासिक तलब रु 30,000 छ, उसको वार्षिक आय मध्ये रु 3 लाखसम्म आयकर छुट छ। यदि उसले वार्षिक रु 10,800 आयकर तिर्छ भने आयकर दर कति रहेछ? An employee's monthly salary is rupees 30,000. Out of his annual income up to 3 lakh is exempt from income tax. If he pays rupees 10,800 in income tax annually, what is the income tax rate? ल यसको निकाल्नुहोस् एन्सर कति हुन्छ।
अब आयकर दर पत्ता लगाउनलाई के हो त फर्मुला? जम्मा कर रकम डिभाइड बाई कर योग्य आय इन्टु 100%। जम्मा कर रकम डिभाइड बाई कर योग्य आय इन्टु 100%। जम्मा कर रकम डिभाइड बाई कर योग्य आय इन्टु 100% गरेर निकाल्छौँ। अब यो मासिक तलब 30,000लाई वार्षिकमा बदल्नु पर्यो। वार्षिक भनेको अब कति हुन्छ? 30,000 इन्टु 12 गरेपछि 12 तिया 36, 3,60,000। 3,60,000बाट हामीले के गर्नु पर्यो? 3 लाख रुपियाँ घटाउनु पर्यो, किनभने 3 लाखमा कर लाग्दैन। भनेपछि कतिमा कर लाग्ने रहेछ? 60,000मा कर लाग्ने, 60,000 रकम। अब कर प्रतिशत निकाल्नु छ। कर प्रतिशत पत्ता लगाउनलाई जम्मा कर रकम 10,800 डिभाइड बाई कर योग्य आय 60,000 इन्टु 100%। अब यो गर्दा जति आउँछ एन्सरै त्यही हुन्छ। 10,800 कर रकम डिभाइड बाई कर योग्य आय इन्टु 100%। अब एन्सर निकालौँ। 0 0 कट्यो, 0 0 कट्यो, 0 0 कट्यो, 0 0 कट्यो। एकैचोटि 6ले कटौँ। 6 एकाने 6, 10बाट 6 गयो 4 बच्यो, 6 8 48, 18%। 18% भन्ने पत्ता लागेको ल हेर्नुहोस् यहाँ। सबै कुरा मुखैले गरिसक्नुहुन्थ्यो तपाईँहरूले। 30,000 इन्टु 12 3,60,000बाट 3 लाख घटाइ 60,000, अनि यसैको बेसमा राखेर एन्सर निकालिहाल्नुहुन्थ्यो। यो क्वेसन देख्दा मात्रै लङ हुने हो, तर सिधै त यहीँ आइपुगिहाल्थ्यौँ कि हामी, यहीँ आइपुग्थ्यौँ। 0 0 कट्थ्यो, 0 0 कट्थ्यो, 0 0 0 0 कट्यो, 6 एकाने 6, 4 बच्यो, 6 8 48, यसरी सिधै निकाल्थ्यौँ। कर छुट दिएको भनेको कर नलाग्ने, कर नलाग्ने पनि। अब 13 नम्बर प्रश्न हेर्नुहोस् त, सम्भाव्यताको प्रश्न। 52 पत्ती तासको गड्डीबाट एउटा तास झिक्दा सो तास पानको तास पर्ने वा बादशाह पर्ने सम्भाव्यता कति हुन्छ? When a single card is drawn from a deck of 52 cards, what is the probability that it is a heart card or a king card? Or भन्ने समेट्यो अथवा वा भन्ने समेट्यो। के भन्ने समेट्यो? वा। वा भनेपछि के बुझ्नु पर्यो तपाईँले? वा भनेपछि दुईवटा सम्भाव्यताहरूको सूत्र। हामीले यो फर्मुला पढेका छौँ। के पढेका छौँ त? हेर्नुहोस् है, के भन्ने फर्मुला पढेका छ? Probability of A or B, probability of A or B, वा भन्ने, वा देखिसकेका छौँ यहाँ। त्यसको लागि formula probability of A plus probability of B minus probability of A intersection B। अब हेर्नुहोस् यहाँ सुरुमा पान पर्ने सम्भाव्यता। पान भनेको कतिवटा हुन्छ? पान 13वटा, 13वटा आउट अफ 52 पान पर्ने सम्भाव्यता प्लस बादशाह पर्ने सम्भाव्यता, बादशाह 4वटा हुन्छ, 4 बाई 52, 52वटा मध्ये 4वटा बादशाह माइनस अब यो पान पनि र बादशाह पनि, पान पनि र बादशाह पनि एउटा तास चाहिँ पानको बादशाह, एउटा तास पानको बादशाह, 1 बाई 52, 52वटा मध्ये एउटा तास पानको बादशाह, पान पनि र बादशाह पनि दुइटैको साझा। अब यहाँबाट हामीले देखिहाल्यो 13 प्लस 4ले 17 माइनस 1ले 16 बाई 52, 16 बाई 52 भनेको 4ले कट्छ, 4 चौको 16, 4ले 52लाई 13 पटक काट्यो, 4 बाई 13, 4 बाई 13 भनेको अप्सन डीमा रहेछ। ल हेर्नुहोस् अप्सन डीमा हो। यसरी हामीले बनाउन सक्छौँ। सम्भाव्यताको पनि धेरै सजिलो हुन्छ, गाह्रो केही पनि हुन्न। ल आजलाई मसँग भएका प्रश्नहरू यिनै हुन्। अब भोलि पनि यसै गरी हामीले क्लास गरौँ कि नगरौँ ल भन्नुहोस् तपाईँहरूले नै। यसरी लाइभ गरौँ कि नगरौँ? क्लास त हुन्छ, लाइभ गर्ने कि नगर्ने भन्ने कुरा। यहाँ लाइभमा एकदम कम उपस्थिति भएर जाँगर नलाग्ने रहेछ होइन, तपाईँहरू कम हुन त अब कतिले जानकारी पाउनु भएन होला, ठिकै छ। हुन त यो हामी ग्रुपमा त गर्छौँ, वाट्सएप ग्रुपमा, अब लाइभ चाहिँ नगर्न पनि सक्छौँ यसरी फेसबुक लाइभ चाहिँ, किनभने फेसबुक लाइभमा धेरै गर्नुभन्दा यही ग्रुपमा, वाट्सएप ग्रुपमा जोइन हुनुभएको छैन भने वाट्सएप ग्रुपमा जोइन हुनुहोला। त्यहाँनिर लिङ्क दिइएको छ, योभन्दा यही पेजमै, यही फेसबुक पेजमै लिङ्क दिएको छ वाट्सएप ग्रुपमा, त्यसैमा जोइन हुनुभयो भने त्यहाँनिर क्वेसनहरू पनि राखिदिन्छौँ हामी है, क्वेसनहरू राखिदिन्छौँ, त्यो क्वेसनहरूलाई पनि हेर्न पाउनुहुन्छ। त्यहाँनिर अझ तपाईँहरूलाई पनि इन्टरेक्टिभ 2-4 दिन, लास्ट अन्तिम 2-3 दिन चाहिँ इन्टरेक्टिभ बनाउनलाई ओपन गर्नुपर्छ कि जस्तो नि कुरा गरेका छौँ, 2-4 दिन एक हप्ता जति है, त्यसमा राखिदिउँला। एक्जामसम्मै गरौँ पनि भन्नुहुन्छ, ठिकै छ, जतिसम्म गर्न सक्छौँ हामी गरौँला। ल आजलाई चाहिँ यति नै क्लास गरौँ, भोलि पनि हामी यही टाइममा 6:30 बजेकै टाइममा जोइन हुन्छ है त, लगभग 1 घन्टा जस्तो चाहिँ यतापट्टि हामी क्लास गर्छौँ। ल सबैलाई धन्यवाद, सबैलाई गुड नाइट। ल एक्जामसम्मै गर्नु भन्नुहुन्छ, ल हुन्छ, सकेसम्म गरौँ हामी।